सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्मेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। जस्तै आज शुक्रबार हो, यो शुक्र ग्रहको प्रभावहरू बढी हुन्छ। शुक्र ग्रहले शुक्रबार हेर्ने गर्छन्। शुक्र ग्रहको पौराणिकमा शुक्र महर्षि भृगुका पुत्र हुन् भन्ने दैत्यहरूका गुरु हुन्। दैत्यहरूका पुत्र चाहिँ गुरु हुन् भने महर्षि भृगुका पुत्र हुन् भनेर भनिएको छ। शुक्र ग्रहलाई भृगु पनि भन्ने गरिन्छ, जीव भन्ने गरिन्छ बृहस्पतिलाई, र शुक्र ग्रहलाई भृगु पनि भन्ने गरिन्छ। यिनी परापूर्व कालमा तपाईको नेत्रविहीन भएका थिए र प्राचीन जनश्रुति अनुसारको शेषधारी भगवान विष्णुको दैत्यराज बलिलाई छल्नको लागि गएका थिए र बलिले दान सङ्कल्प गर्न नपाएको हुनाले गङ्गा सागरको तीरमा एक झाडीको छिद्रभित्र लुकेर बसेका थिए र विष्णुले उनलाई चिनेर त्यो छिद्रमा कुशले घोचिदिएका थिए। यसरी कुशले घोचिदिएको हुनाले जसको कारणले लुकेको शुक्रको आँखा नष्ट भएको थियो। कुशले घोच्दाखेरि परापूर्व कालमा प्राचीन सत्ययुगको कुरा हो र नष्ट भई उनी कानो हुन पुगेका थिए। श्रीमद् भागवत अनुसार चन्द्रमादेखि 3 लाख योजनामाथि अभिजितबाट आदि 28 नक्षत्र स्थित छन् र तथा यसभन्दा 2 लाख योजनामाथि शुक्र ग्रह बसेका छन् आकाशमा। यसरी शुक्र ग्रहको सूर्यदेखि धेरै अन्तरालमा पनि हुने गर्दछन्। यस्तो भएको हुनाले शुक्र ग्रह भनेको के सम्बन्धी अध्ययन गर्न सकिन्छ शुक्र ग्रह राम्रो भएको व्यक्तिले भनेपछि संस्कृतको नाम कवि र काव्य भृगु, भगवत सुन दैत्यगुरु, भृगुसुत, भागवत र दानव दैजेश्वरी, यति नामले यी शुक्र ग्रहलाई पुकारिन्छ। यो स्त्री ग्रह कारक ग्रह हो, यो वर्षा कारक ग्रह हो र पानीसँग मात्रै सम्बन्ध हुन्छ शुक्र ग्रहको। यसरी शुक्र ग्रहलाई पूजा गर्दाखेरि जलले र शुक्र तत्त्व भनेको खैरो सेतो फुल, खैरो सेतो टिको अक्षताले शुक्र ग्रहलाई पूजा गरिन्छ। यदि तपाईको शुक्र ग्रह अशुभ छ भनेपछि तपाईलाई शुक्र ग्रहले अशुभ फलहरू प्राप्त गराइदिन्छ तपाईहरूको चिनाको कुण्डलीमा। यदि तपाईहरूको चिनाको कुण्डलीमा शुक्र ग्रह राम्रो छ भने तपाईलाई शुक्र ग्रहले शुभ फल दिन्छ।
तपाईहरुको चिनाको कुण्डलीमा। अब तपाईहरुको चिनाको कुण्डलीमा शुक्र ग्रह कहाँ गएर बसेको छ, कसरी बसेको छ, सोगिरी, उच्चो, निचो, वक्री, मार्गी, अस्त भन्नुहुन्छ। अब शुक्र ग्रह अस्त पनि हुने गर्दछ र शुक्र ग्रह मार्गी अस्त यिनै समस्याको विषयहरू बन्न जान्छ तपाईहरुको चिनाको कुण्डलीमा शुक्र ग्रहले। शुक्र ग्रहले माया प्रेममा अवरोध पनि गराइदिन्छ भनेको छ। शुक्र ग्रहले श्रीमान श्रीमतीलाई टाढा राख्ने, नजिक बस्न नदिने, माया प्रेममा अवरोध गर्ने। शुक्र ग्रह भनेको सेवा सुविधा, माया प्रेम, स्नेह र मानव जीवनमा यौन कारक ग्रह पनि मानिन्छ शुक्र ग्रहलाई। यसै आकाशमा मन्त्री पदको जिम्मेवारी दिइन्छ शुक्र ग्रहलाई। पृथ्वीबाट हामीले यसलाई सजिलैसँग देख्न सक्छौँ। सूर्यपछिको तेर्सो ठुलो पिण्डकारक ग्रह हो मानिन्छ शुक्र ग्रहलाई आकाशमा। यो ग्रह सूर्यपछिको सर्वाधिक चम्किलो पनि छ। बिहान पक्ष शुक्र उदाएको पनि हामी देख्छौँ र यसको प्रभाव विशेष गरी यौन अवस्थाका प्रचुर मात्रामा केटाकेटीहरूलाई गर्ने गर्छ। जो पनि केटाकेटीको उमेर हुन्छ त्यसरी यो सांसारिक सुख शैल आनन्दिक कारक ग्रह पनि मानिन्छ, जसलाई मर्निङ स्टार पनि भनिन्छ, बिहानको ग्रह। शुक्र ग्रह पुरुषको जन्मकुण्डलीमा पुरुष राशिमा शुक्र र महिलाको कुण्डलीमा स्त्री राशिमा भएमा अशुभ फल दिन्छ शुक्र ग्रहले। बुझ्नुहोस्, 6वटा पुरुष कारक राशि छन्, 6वटा स्त्री कारक राशि छन्। जसको पुरुषको जन्मकुण्डलीमा पुरुष राशिमा शुक्र र तपाईँ केटो मान्छे हुनुहुन्छ, तपाईँको शुक्र ग्रह पुरुष राशिमै बसेको छ। महिलाको कुण्डलीमा स्त्री कारक तपाईँ स्त्री हुनुभयो र स्त्री कुण्डलीमा स्त्री राशिमा भए अशुभ फल दिन्छ। केटी मान्छेलाई पुरुषको राशिमा बस्यो भने के हुने रहेछ? शुभ फल दिन्छ। यस्तै केटो मान्छेलाई स्त्री राशिमा बस्यो भने शुभ फल दिन्छ। केटो मान्छेको चिनाको कुण्डलीमा पुरुष राशिमा बस्यो भने अशुभ फल दिन्छ। त्यसो भएर तपाईँको यो शुक्र ग्रहले 2-3 विवाह पनि गराइदिन सक्छ। यो पुरुषको यसरी बसेको हुन्छ र लग्नको शुक्र शत्रु नाश गर्छ। तपाईँले पढाइमा यो ग्रह सम्बन्धी, घरका वास्तुशास्त्र सम्बन्धी सजिलो अध्ययन छ। लग्नमा शुक्र बस्यो भने शत्रुलाई नाश गर्छ। पञ्चमी स्थानमा शुक्र बसेपछि के हुन्छ? छोरा पनि छोरी पनि सन्तान दिन्छ। शुक्र धनस्थान दोस्रो स्थान बसे के हुन्छ? धन दिन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। भाग्य स्थानमा सुख बसे भने सुख वृद्धि गराउँछ, जेलमा पुर्याउँछ तपाईँहरूको चिनाको कुण्डलीमा यो शुक्र ग्रह। छैटौँ स्थानमा शुक्र बस्यो भने तपाईँलाई शत्रुबाट धेरै प्रताडित बनाइदिन्छ, तपाईँको धेरै शत्रुहरू जन्माइदिन्छ। त्यसो भएर नौ भावको विधि शास्त्रको ज्ञाता पनि बनाइदिन्छ। त्यसो भएर भाग्यमा शुक्र बसेको छ, सोगिरी उच्चको छ भने तपाईँ डाक्टर पढ्नुहोस् न भन्छौँ हामीहरू तपाईँहरूको चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर भन्नुहोस् कसको बारेमा?
आज छोरीको बारेमा हेराउन खोज्दैछु हजुर।
ए तपाईँले पहिला आफ्नो हेराउनु भयो, त्यहाँबाट पिताजीको हेराउनु भयो, आज छोरीको जन्ममिति भन्नुहोस्।
2041 साल
हजुर
जेठको 17 गते जाने 18 गते लाग्ने, बिहानको 3:13।
3:13। अनि के छ तपाईँको पिताजीको अहिले केही स्वास्थ्यमा समस्या छ?
अस्ति एकपल्ट नि झन्नै झन्नै खराबी भएको थियो। अनि तपाईँले पहिले पनि मैले आजभन्दा 5 वर्ष अगाडि नै मैले तपाईँलाई भने हेरेको थिएँ होइन। तपाईँले भन्नुभएको थियो 90 वर्ष 7 महिना 21 दिन चाहिँ तपाईँको बुवालाई केही हुन्न भन्नुभएको थियो।
तपाईँको पिता
अनि अस्ति ठिक भइसक्यो अहिले त।
अनि अलि बिरामी हुनुभएको थियो कि होइन?
अनि निकै बिमारी हुन दियो अस्ति।
ल हजुर, अनि तपाईँको छोरीको 2041 2 महिना 18 गते 3 बजेर कति मिनट भन्नुभयो अरे?
13 मिनट।
जन्म जिल्ला कहाँ हो? सङ्खुसभा कि कहाँ रे?
सङ्घसभा
शङ्खु।
अत्रि गोत्र भएको हुनाले ठ्याकठ्याकी मिल्छ नि तपाईँलाई मेरो त।
हजुर,
एउटै गोत्र भएको हुनाले ठ्याकठ्याकी फोन मिल्छ।
गोत्र एउटै भएर होइन हजुर, त्यो ग्रह मिल्ने भएर हो।
अत्रि गोत्र तपाईँको एकदम मैले नियमसँग हेरेको छु अहिले 5-6 वर्षदेखिको मोबाइलबाट एकदम ट्याक मिलाएको छु कि।
ए हेर्न लागेको 5-6 वर्ष भयो।
दैनिक हेर्छु, दैनिकको कार्यक्रम तपाईँको त्यो एक पनि हेर्छु।
ल हजुर, ल ठिक छ। अनि के बारको जन्म हो तपाईँको छोरीको? बिहिबारको जन्म हो।
त्यो बुधबार जाने बिहिबार लाग्ने हो।
बुधबार जाने बिहिबार लाग्ने, वृख राशि हेर्नुहुन्छ।
हजुर हजुर, नाम चाहिँ बीबाट नाम राखेको थियो गुरुले।
अनि तपाईँको छोरी त विदेशी नागरिक हुने, विदेश गएर बस्ने भविष्यमा भन्छ त।
4-5वटा गएर द्वितीय भावमा छन्, सातमा चाहिँ अलिक शनि र चाहिँ नि ऊ बसिरहेको जसरी।
कुन देशमा हुनुहुन्छ छोरी?
देशमा त भनौँ अहिले इन्डियामा छिन्, अहिले 22 वर्ष भयो नयाँ दिल्लीमा छन्।
हजुर, विदेशी नागरिक हुने, विदेशै बसेर जिन्दगी जान्छ भन्छ, अलि प्रगति हुन दिँदैन भन्छ के अरे। योहो टेलिभिजन हेर्दै गर्नुहोस्। पुत्र कति छन्?
एउटा छोरो छ अहिले त बाहिर जानलाई, लन्डन जानलाई, पढ्न जानलाई खोज्दै खोज्दै भ्याउँछ त्यो खोलिएर।
ल ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्, यो टेलिभिजन हेर्दै गर्नुहोस्। तपाईँको नाति अमेरिका, अस्ट्रेलिया, जापान जानुहुन्छ अनि आमालाई पनि लानुहुन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्।
ल ल ल ल।
उहाँले भन्नुभएको छ 2041 साल 2 महिना 18 गते जाने 19 गते लाग्ने। सरी यो ऊ भयो क्या, ल 18 गते भन्नु 19 गते पिएम भरे चाहिँ एएम। बुधबार जाने बिहिबार लाग्ने, तपाईँको 17 गते जाने 18 गते लाग्ने। तपाईँको 13 गते भन्नुभयो कि होइन? अब उहाँ कटिसक्नुभयो होला, कता 13 गते भन्ने जस्तो सुन्दै थिएँ मैले। यहाँ 2041 साल 2 महिना 13 गते बिहानको 3 बजेर 13 मिनट, जन्म जिल्ला ओखलढुङ्गा, सोलुखुम्बु के सङ्खुसभा। अब तपाईँको मिल्छ मिल्दैन, तपाईँको चिनाको कुण्डली अब 12 गते जाने 13 गते लाग्ने हो भनेपछि त मिल्ला। बुधबार जाने बिहिबार लाग्ने वृख राशि आउँछ के अरे। अब वृख राशि हेर्नुहुन्छ हेर्नुहुन्न, वृखै राशि आउँछ यहाँ चिनामा। तपाईँको अब कति भन्नु, तपाईँ कटिहाल्नु भएछ, यहाँ अलि मिस्टेक देखायो। तपाईँले कि फेरि प्रयास गर्नु पर्यो कि भोलि गर्नु पर्यो है। यहाँ कता अब हान्न मिस्टेक भयो कि थिच्यो, यहाँ बिग्रिएछ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्ण बेदुर हुन्छ। यिनै अनुसार तपाईँको अब शुक्र ग्रह शत्रुनाशक ग्रह मानिन्छ। लग्नमा बस्यो भने तपाईँको धनिस्थानमा बस्यो भने धन दिने हुन्छ, तृतीय स्थानमा भने सुखदाता गराउँछ, चतुर्थ स्थानमा बस्यो भने धन वृद्धि गराउँछ, पञ्चममा बसे सन्तान दिन्छ, छैटौँ सातौँ आठौँ नौ दसौँ एघारौँ बाह्रौँमा यसरी बस्यो भने के प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। अब शुक्र ग्रह व्यय स्थानमा बस्यो भने के हुन्छ भन्ने कुरो हुन्छ। विभिन्न ऋषि मुनिहरूले लेखेको किताबमा शुक्र ग्रह 12औं स्थानमा बस्यो, उच्चको बस्यो भने के फल दिन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर अहिले व्यक्तिहरूले लेख्ने गर्छन्, परापूर्व कालमा ऋषिमुनिहरूले लेखेका हुन्। यस्तै शुक्र वर्णको वर्ण सेतो वर्णका छन्, युवा हुन्, किशोर हुन्, ब्रह्मा हुन्, यो लिङ्गमा स्त्री हुन् र जातकमा ब्राह्मण हुन्। शुक्र ग्रह ब्राह्मण जातिमा पर्छन्। नेत्र सुन्दर कटाक्ष हुन् र स्वरूप तेजस्वी र श्याम स्वयकुक्त शरीर आकृति खण्ड र गुण रजो तत्त्वमा जल तत्त्व हुन् र प्रकृतिमा यी कफ सम्बन्धी छन् र मिलनसार धातुमा यी चाँदी सम्बन्धी, सेता चिजवस्तु सम्बन्धी र हिरा मोतीमा डायमन्ड हुन्। डायमन्डमा शुक्र ग्रहको बढी प्रभाव हुन्छ। र रुचिमा यजुर्वेद विद्या अध्ययन, सङ्गीत, गायन, वाद, वाहन र यो शुक्र ग्रह राम्रो भएको मान्छेलाई सवारी साधन पनि राम्रो हुन्छ र यजुर्वेद र सङ्गीत गायन क्षेत्रको पनि कलाकार पनि बन्न सक्छ, मिठो स्वर पनि हुन सक्छ भनिएको छ सङ्गीतमय विद्यामा। हजुर, धातुमा यो हार भनेको चाहिँ हिरा, स्वर्ण, मणि, चाँदी आभूषणमा बढी प्रभाव हुन्छ यो शुक्र ग्रहको। यो मनुष्य शरीरमा गुप्ताङ्ग सम्बन्धीको अधिपति मानिन्छ शुक्र ग्रहलाई र शरीर जन्यमा तपाईलाई स्त्री ससर्गबाट हुने रोगहरू दिन्छ। मधुमेह, पत्थरी र बाथरोग, मूत्ररोग सम्बन्धी यी मूत्रजनेन्द्रिय अङ्गहरूमा छिटो समस्या आउने रोगहरू बनाइदिन्छ तपाईलाई। गायन क्षेत्र, सङ्गीत क्षेत्र र कला सम्बन्धी र सिप इलम सम्बन्धी र विभिन्न फेसन डिजाइन सम्बन्धीको ग्रह मानिन्छ शुक्र ग्रहलाई। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर यो अभिनेत्रिक ग्रह पनि मानिन्छ, वाचकहरू र फिल्म खेल्ने पनि मानिन्छ, कलाकार पनि मानिन्छ, चित्रकार पनि मानिन्छ, विज्ञान सम्बन्धी पनि मानिन्छ, यो डाक्टर सम्बन्धी पनि ग्रह हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरै बारेमा, मेरो नाम लोकेन्द्र रावल, बाजुरा जिल्ला।
तपाईँले अब यस्तो लामो कुरा गर्ने होइन, अब ठिक छ, बाजुराबाट जन्ममिति बताउनुहोस्।
2044 साल 7 महिना 21 गते बिहान 6:30
7 2044 साल 7 महिना 21 गते बिहान 6 बजेर कति
30 मिनट।
30 मिनट, जन्म जिल्ला बाजुरा हो।
हजुर
अब बिहान 6 बजेर 30 मिनट, जन्म जिल्ला बाजुरा होइन त?
हजुर
ल हेरौँ के अरे के छ। अब तपाईँको बाजुरा भनेपछि 44 सालले 6 वर्ष 36 37 38 वर्ष हुन लाग्यो त होइन?
हजुर हजुर।
37 37.5 वर्षको भयो। यो के बारको जन्म, के राशि हेर्नुहुन्छ?
म वृक्ष राशि हेर्छु।
शुक्रबारको जन्म, वृक्ष राशि हो।
हजुर।
तपाईँको त सरकारी जागिर दिइरहेछ त, सरकारी जागिर खानुपर्छ, जागिर खाएर बिचैमा छोड्ने, विदेश जाने भन्छ त,
त्यस्तो जागिर सागिर त केही भएको छैन सर।
अनि विदेश गएर आएको जस्तो छ त।
छैन, म घरमै हो।
कति वर्ष बस्नुभयो इन्डिया?
इन्डिया पनि बसेन, एक वर्ष जति बसेँ म।
त्यही त, विदेश जाने कुण्डली हो कि एक वर्ष इन्डिया गएर बसिहाल्नुभयो, अनि त्यहाँबाट अब लग्नमा सूर्य छ, राजयोग परेको छ त सरकारी जागिर खाने हो त कि जागिर खाएको सरकारी करारमा स्कुलमा कहीँ पढाएर छोडेको?
होइन, त्यस्तो सानो सानो त गरियो, अब ठुलो त्यस्तो भएको छैन।
थायी जागिर होइन, अस्थायी जागिर खाइयो होइन?
हजुर हजुर।
हो, त्यही हो, बेलैमा ग्रह शान्ति गरे पो थायी जागिर हुन्छ त। थायी जागिर खानको लागि त कर्म पनि त राम्रो गर्नु पर्यो र परेन र? योहो टेलिभिजन हेर्दै गर्नुहोस्। पुत्र कति छन्?
दुईटा,
अनि विवाह पनि दुई हुन्छन् भन्छ, भयो कि नै?
एउटा मागेको पछि अर्को।
दुईटा भए।
हजुर।
अब तपाईँ अब जागिर खान खोज्नु भएन, श्रीमती खोज्नु भएछ त बढी, अनि के गर्ने त नि? ग्रहले जे पनि दिने हो कि यो टेलिभिजन हेर्दै गरौँ। उहाँले भन्नुभएको छ 2044 साल 7 महिना 21 गते। अब तपाईँलाई त के हो भन्दाखेरिमा ग्रहले त अब जागिर खानको लागि त केही कर्म त गर्न पर्यो। अब यहाँ अब श्रीमती दुई ल्याउनु भयो, काम त राम्रै हो। 2044 साल 7 महिना 21 गते शुक्रबार जाने, शनिबार लाग्ने। अब तपाईँको शनिबारको जन्म हो। अब तपाईँले शुक्रबारको चिना बन्छ, किन भन्दा बिहान 6:30 बजे सूर्य ग्रहले गति लिँदैन। कृतिका नक्षत्र तेर्सो चरण उबाट नाम उठेको छ। कृतिका नक्षत्र तेर्सो चरण उबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। अब यहाँ पाउले गुणन गर्दा उबाट ओबाट ईबाट आयो, बबा बीबाट पनि होला होइन। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थानमा सूर्य छ, निचो छ, निच भङ्ग राजयोग परेको छ।
लग्न स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर। लग्नमा सूर्य निचो छ, इन्टरकास्ट बिहा गर्ने, 2-3 श्रीमती हुने, श्रीमतीसँग कुरोकानी नमिल्ने भन्छ कि। दोस्रो स्थानमा शुक्र छ, अथा धन दिन्छ। दोस्रो स्थानको शनि र शुक्र अमात्य योग छ, धन सम्पत्ति अर्काले खान्छ, बुद्धि बङ्गेर दाँतहरू नमिलेको, केही खाने आदत हुन्छ। मैले त केही एउटा सुपारी पनि खान्न भन्नु होला, त्यो होइन। चुरोट खानुहुन्छ कि सेम्बार खानुहुन्छ कि पुकार खानुहुन्छ कि केही अल्कोहल खानुहुन्छ कि केही खाने बानी छ कि खाएर छोड्नुभयो कि वृद्ध अवस्थामा खानुहुन्छ कि त्यो म थाहा पाउँदिनँ। दाँत नमिलेको छ कि हातमा चोट लागेको छ कि। दोस्रो स्थानको शनिले पैतृक सम्पत्ति पनि हानि नोक्सानी गर्छ, जन्मभूमिमा बस्न दिँदैन, बसाइसराई हुन्छ, जन्मेको घर भत्काइन्छ भन्छ कि अरे है। तेस्रो स्थान, चौथो स्थान पञ्चमा कुनै गर्छन्, छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानको बृहस्पतिले दिगदारीपन बढी आउँछ। राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पैसा टिक्न दिँदैन, जे गरे पनि विवादै विवाद हुन्छ, घर गिरिए चोरी हुन सक्छ, झुट्टा आरोपहरू लाग्न सक्छन्। छैटौँ स्थानको राहु र बृहस्पतिले पैसा चोरी हुन्छ, गरगहना चोरी हुन्छ, घरमा भएका सामग्रीहरू चोरी हुन्छ भन्छ। कुनै समयमा भयो होला। तपाईँ जन्मेदेखि तपाईँको मृत्यु हुने बेलासम्म तपाईँको दुईचोटिसम्म घर चोरी हुन्छ, लेखेर राख्नु होला। अब धेरै चोर्ने थोरै चोर्ने त्यो चोरको हातको कुरो होला। तपाईँको दुईचोटिसम्म घर चोरी हुन्छ। सप्तममा कुनै गरेर छैन, अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमा उच्चको छ, शुभ फल दिन्छ भनेको छ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि गरेर छैन, केन्द्रिक योग छ। केन्द्रिक योग भयो भने जति नै भए नि दरिद्र बनाइदिन्छ, हातमा धन सम्पत्ति टिक्न दिँदैन भन्छ। 9, 10, 11मा कुनै गरेर छैन। 12औँ स्थानमा मङ्गल माङ्गलिक, माङ्गलिकले चोटपटक दुर्घटना, धेरै विवाह, रक्त सञ्चारको समस्या। अब लग्नमा सूर्य निचो हुनु एउटा विवाह त्यसै भइगयो, 12औँ स्थानमा मङ्गल ग्रह माङ्गलिक दुईटा विवाह त्यसै भइगयो। उस्तै परे सप्तम स्थानमा हो कि छैटौँ स्थानमा राहु र बृहस्पतिले तीनवटासम्म विवाह हुन खोज्छन्। केतु र मङ्गल चोटपटक दुर्घटना भनौँ। अब यो किन त जागिर भएन त, ज्योतिषले त जागिर भनौँ, 2-3 विवाह भनौँ, कसरी थाहा पायो त? काल सर्पयोग छ कि काला सर्पयोगले मानिसलाई राजा पनि बनाइदिन्छ, महाराजा पनि बनाइदिन्छ भनेको छ। त्यसो भएर अब महाराजा बन्नु त ग्रह शान्ति गरे त बेलैमा थाहै जागिर खाने, जागिर खाने कुण्डली हो। अब 44ले 38 वर्ष, अहिले त घर गिरिए च्यान्ज हुने, बसाइ सराई हुने, विदेश जाने, मातापिताको हानि नोक्सानी हुने, अलि नराम्रो गरेर चलिरहेको छ के अरे है। 42 वर्षमा अलिकति परिस्थितिले नाजुक बनाएको छ, अलि विचार गर्नुहोला। धनिस्थानको शनिले धन, इज्जत, मान, प्रतिष्ठा, जन्मदिने मातापितालाई हानि नोक्सानी पुर्याउन सक्छ भनिएको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो, नमस्कार हजुर। यस्तै गर्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो यस्तै यो शुक्र ग्रहको शुभ स्थान पनि हुन्छ। तपाईँको यो शुक्र ग्रह यी 8वटा कोठामा बस्यो भने तपाईँलाई शुभ फल दिन्छ र यी 4वटा कोठामा बस्यो भने तपाईँलाई अशुभ फल दिन्छ शुक्र ग्रहले। अब ती 8वटा कोठा कुन कुन हुन् त त्यो इन्डिभिजुअल हुन्छन्। अब 1 देखि 8 सम्म हो कि 1 हो, त्यहाँबाट 7 हो, 8 हो, 9 हो कि 5 हो कि भन्ने कुरो हुन्छ। त्यसको लागि त पढ्नै पर्छ। र अशुभ स्थान पनि छन्। शुक्र ग्रह 4वटा कोठा ती अशुभ स्थान पनि छन् र शुक्र ग्रहकोसँग पापी ग्रह अन्य ग्रहहरू मिल्यो भने विभिन्न समस्या बन्छ। स्वगिरी र राशि पनि छन्, उच्चको राशि पनि छ, नीच राशि पनि छ। अनि शुक्र ग्रहको अंश पनि छ, त्यो त्यहाँ अकला विकला डिग्री भन्छ नि, त्यसमा यी ग्रहहरूको डिग्री पनि हुन्छ। यस्तै शुक्र ग्रहको शत्रु राशि पनि छ, 3वटा शत्रु राशिमा छन्। शुक्र ग्रह शत्रु राशिमा बस्यो भने लेडिज मान्छेको धेरै केटाहरूसँग माया प्रेम बस्ने बनाइदिन्छ। अब तपाईँको चाहिँ अब श्रीमान हुँदाहुँदै पनि, अब कोही केटो मान्छेको नि श्रीमती हुँदाहुँदै पनि धेरैजनासँग माया प्रेम स्नेह रहने हुन्छ। यो शुक्र ग्रहको then हुन्छ। शुक्र ग्रहले त्यस्तो परिणत बनाइदिन्छ। र शुक्र ग्रह जन्मकुण्डलीमा जुन भावमा बसेको छ, आफू बसेकोदेखि तेर्सो कोठामा दशौं स्थानमा मात्रै उसले दृष्टि दिन्छ। आफू बस्यो जस्तो लग्नमा बस्यो भने तेर्सो कोठामा दृष्टि दियो र आफू लग्नमा बसेको छ भने राज्य स्थानमा दृष्टि दियो, राज्य स्थानमा। अब यो शुक्र ग्रह पनि अशुभ नक्षत्रमा बस्यो भने तपाईँलाई अशुभ फल दिन्छ। जस्तो शुक्र ग्रहका अशुभ नक्षत्रहरू पनि छन्। अब शुक्र ग्रहका 6वटा अशुभ नक्षत्रहरू छन्। तपाईँको चिनाको कुण्डलीमा शुक्र ग्रह अशुभ नक्षत्रमा बस्यो भनेपछि यो शुक्र ग्रहको रङहरू पनि छ र शुक्र ग्रहका चिज वस्तुहरू छन् सेता। जस्तो रसादी वस्तु भनेको के हो त भन्दाखेरिमा धातु वस्तु भनेको चाँदी भयो भने, मोती भयो भने रसादी भनेको जलमा, दुधमा, दहीमा, पैसामा लक्ष्मी र वस्त्र सेता कपडामा सुगन्ध भनेको हुन्छ नि, तपाईँको मङ बसाउने चन्दनहरू हुन्छ नि, जस्तो अष्टगन्ध हुन्छ, कुमकुम हुन्छ, रक्तचन्दन हुन्छ। अनि यो चाहिँ विभिन्न यी टिकाहरूमा गन्ध आउने टिकाहरूमा रहन्छ, जस्तो सोडामा रहन्छ, कपुरमा रहन्छ, शुक्र ग्रहको सेता चिज वस्तुमा रहन्छ। एउटा मालती झार भन्ने पलाउँछ, त्यो झारमा भित्र दाना पहेँलो फुल्छ, त्यो भित्र कालो दाना भित्र सेतो हुन्छ, त्यसमा अति प्रभावित हुन्छ शुक्र ग्रहको। अनि यो तुलसीमा हुन्छ यो शुक्र ग्रहको बढी प्रभाव। त्यसो भएर तपाईँहरूले घरमा तुलसी लगाउनुहुन्छ। यो के होला त भन्दा विष्णु भगवानको अवतार तुलसी विवाह भनिएको छ नि, त्यसो भएर शुक्र ग्रहको then बढी हुन्छ। तपाईँहरूलाई यो घरमा तुलसी लाउनाले नेगेटिभ ऊर्जाहरूबाट पोजिटिभ ऊर्जाहरूमा परिणत हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूको व्यक्ति, तपाईँको घर, तपाईँको बस्ने सुत्ने खाने ठाउँमा वास्तु हुन्छ। अब तपाईँ मान्छे व्यक्तिमा पनि नेगेटिभ र पोजिटिभ ऊर्जाहरू कस्तो आउँछ भन्ने त्यो यन्त्र हुन्छ, वास्तु यन्त्र। तपाईँलाई जब वास्तु यन्त्रले परीक्षण गर्दै गएपछि तपाईँ कतिको रिसाउनुहुन्छ, कतिको नेगेटिभ पोजिटिभ र तपाईँ कतिको ऊर्जा तपाईँको शरीरबाट दिन्छ, नेगेटिभ ऊर्जा बढी दिन्छ कि पोजिटिभ ऊर्जाहरू बढी दिन्छ भन्ने कुराको पनि परीक्षण हुन्छ। जस्तो तपाईँको यो यन्त्रबाट मानिसको चक्र, यी आसनहरू, गर्दाखेरि तपाईँको हिँड्दा खाँदा बस्दा सुत्दा तपाईँलाई नेगेटिभ पोजिटिभ कुन ऊर्जाहरूले आयो त भन्ने कुरा पनि हुन्छ। यो सबैको प्रभाव हुन्छ। त्यसो भएर घरको बारेमा, जग्गा जमिनको बारेमा, सुत्ने कोठाको बारेमा, तपाईँको पानी ट्याङ्कीको बारेमा, तपाईँको झ्याल ढोकाको बारेमा, तपाईँका घरका छतको बारेमा, कौसीको बारेमा, घर आँगन बगैँचाको बारेमा सबै त्यो वास्तु हुन्छ। त्यसले पनि तपाईँको प्रभावहरू पार्दछ। यस्तै यो शुक्र ग्रह अस्त पनि हुन्छन्, वक्र पनि हुन्छन्, मार्गी पनि हुन्छन्। र यो वर्षमा एकचोटि त शुक्र बृहस्पति अस्त भइरहन्छ। कहिलेकाहीँ त कस्तो हुन्छ भने शुक्र र बृहस्पति एकैचोटि अस्त हुने समय पर्छ। 2081 सालमा शुक्र र बृहस्पति एकैचोटि अस्त परेका थिए। तपाईँको कस्तो भन्दा पहिला शुक्र ग्रह अस्त थिए अनि बिचमा 15-20 दिनपछि फेरि बृहस्पति ग्रह अस्त भइदिए। एकै दिन चाहिँ भएनन्, तर बिचमा शुक्र र बृहस्पति एकैचोटि अस्तको समय चाहिँ 10-15 दिन पर्यो। त्यसो भएर यो आकाशमा ग्रहहरू गति छ, त्यो गतिको गणना अनुसार मान्छेले पृथ्वी ब्रह्माण्डको अध्ययन गर्छ कि त्यो ग्रहको गति अनुसार, त्यो ग्रहले दिए अनुसारको मान्छेले पृथ्वी र ब्रह्माण्डको अध्ययन गर्छ। कसरी त भन्दाखेरि जस्तो आज के बार हो, शुक्रबार हो, आज कति गते हो, 23 गते हो। आज निर्जला एकादशी पनि छ होइन, तर गणना गर्दै जाँदा, गति गर्दै जाँदा कसैले 23 गते भनेका छन्, कसैले 24 गते भनेका छन्, तर हाम्रो नेपालमा 24 गते पर्छ निर्जला एकादशी, भोलि पर्छ, भोलि थोरै छ, तर आज चाहिँ धेरै छ। आज चाहिँ यी इङ्ल्यान्डतिर, पूर्वी देशहरूतिर मनाउने मान्छेले हो निर्जला एकादशी मनाउने आज, तर हाम्रो नेपालमा भोलि परेको छ भनिएको छ। यसरी गणना अनुसार हुन्छ। अब उतातिर दिन यतातिर रात, यतातिर रात उतातिर दिन हुन्छ, यसरी गणना हुन्छ। जस्तो हामीले यो विचार गर्नुपर्छ कि जब हामीले दसैँ, तिहार, नागपञ्चमी यी चाडपर्वहरू मनाउँछौँ, कहिले भदौमा पर्छन्, कहिले साउनमा पर्छन्, कहिले छिटो हुन्छन्, कहिले ढिलो हुन्छन्, कहिले किन हुन्छन् भन्ने कुरो हुन्छ। यो आकाशीय गणना विधि अनुसार तपाईँले यो कुरा विचार गर्नुहोस् कि आज कति तारिक हो, आज 6 तारिक हो। अब यो गणना अनुसारको विदेशतिर भनेपछि 6 तारिक मान्ने हो, नेपालतिर भनेपछि कति हो त भन्दाखेरिमा 2082 साल 2 महिना अब 23 गते। त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरि यिनै दिन दशा ग्रहहरू त्यहाँ क्यालकुलेसन बनेर बसेका हुन्छन् कि। त्यसो भएर हामी यही तिथि मिति, यही नक्षत्रादि, यिनै ग्रहहरूबाट हामीले के गरिरहेछौँ, अध्ययन गरिरहेका छौँ। त्यसो भएर बुझ्नुपर्ने कुरा के हुन्छ र कस्तो हुन्छ भन्ने कुरा हो। अब आफ्नो विचार, सिद्धान्त, बुद्धि, विवेकहरूलाई त अब आफूले पनि विचार गर्ने हो। अब हामीले त के भन्ने भनेपछि अब यो इङ्ग्लिसमा 2025 6/6 हो, शुक्रबार हो भनेपछि नेपालीमा 2082 2 महिना 23 गते शुक्रबार नै हो, 6 तारिक हो, आजको 6 तारिक हो। त्यसो भएर विश्वका मानिसले पनि आज 6 महिना 6 गते नै भन्छन् विदेशमा भने, नेपालमा चाहिँ 2 महिना 23 गते भनिन्छ, त्यति फरक। तपाईँको कुनै देशमा जन्मिँदैमा नाम, राशि, नक्षत्र परिवर्तन हुने, भाग्यमानी हुने, दुर्भाग्य हुने होइन। त्यसो भएर नदीभित्र, प्लेनभित्र जन्मिने मान्छे पनि भाग्यमानी हुन्छ भन्ने कुरो छैन। घरमा जन्मिने मान्छे भाग्यमानी हुन्छ, जङ्गलमा जन्मिने मान्छे अभागी हुन्छ भन्ने कुरो पनि होइन। दरबारमा जन्मिने मान्छे भाग्यमानी हुन्छ, गाउँघरमा जन्मिने मान्छे भाग्यमानी हुन्छ भन्ने कुरो पनि होइन। जबसम्म ग्रहले साथ दियो भने जङ्गलमा जन्मिने मान्छे पनि दरबारमा छिर्छ के अरे। अब ग्रह दिन दशा नराम्रा भयो भने दरबारमा जन्मिने मान्छे पनि वनवास सन्यास भनेर जङ्गल छिर्नुपर्छ। त्यसो भएको कारणले हामीले तपाईँलाई यहाँभन्दा अगाडि 4-5 वर्ष अगाडि भनेका थियौँ नि, नेपाल देश राष्ट्र भनेको कस्तो हो, के हो भन्ने कुरा हो।
विभिन्न नेताले मठ मन्दिर अनि त्यहाँबाट जग्गा जमिन देश राष्ट्र बेचेर खाइसके। हेर्नुहोस्, तपाईँ हामीलाई यिनीहरूले बेचिरहेछन् है भनेको थिएँ, तपाईँहरूले चाहिँ बुझ्नु भएन कि नेताहरूले तपाईँ हामीलाई बेचिरहेछन्। हेर्नुहोस्, अब तपाईँ हामीलाई खुलम खुल्ला बेच्छन् भनेको थिएँ, बेचिया रहेछन् कि नै त? कति भुटानी शरणार्थी बनाएर विदेश पठाएर रहेछन्, कतिलाई चाहिँ भिजिट भिसामा बेचिरहेको रहेछन्, पैसा त कमाएर रहेछन्। त्यसो भएर यो नेताहरूमा धर्मको कुरा, देशको कुरा, राष्ट्रको कुराको माया छैन। तिनी व्यक्तिहरूलाई पैसा कसरी कमाउने भन्ने माया मात्रै छ। त्यसो भएर देश कङ्गाल बनाउने, देशमा नेपालीले नेपालीलाई बेच्ने भनेको राजनीति गर्ने मान्छेले हो। त्यसो भएर राजनीति गर्ने मान्छेले नेपालीलाई बेचिरहेका छन्। मैले तपाईँहरूलाई 4-5 वर्ष अगाडि भनेको थिएँ, तपाईँहरूलाई विश्वास लागेको थिएन होला, अहिले तपाईँ छर्लङ्ग देख्दै हुनुहुन्छ कसरी बेचिया रहेछ नि त नेपालीलाई भन्ने कुरा त अब पुष्टि हुँदैछ। त्यसो भएर यी ठुला ठुला नेताहरूले ठाउँ, देश, मठ मन्दिर बेचेर खाइसक्यो, अब नेपालीलाई नै बेच्छन् है भनेको थिएँ मैले, त्यो अब पुष्टि हुँदैछ। केही समयपछि पालै पालो पुष्टि हुन्छ। पर्खेर बसेपछि, उकालीमा पर्खेर बसेपछि हात्तीलाई पनि ढाप लाउन पाइन्छ। त्यसो भएर सहनी मान्छेका सय बुद्धि हुन्छ। त्यसो भएर यो नेताहरूको कुकर्म, कुगति, कुविचारले गर्दाखेरि देश, राष्ट्र, आर्थिक स्तर उन्नति सबै व्यक्तिहरूको तहस नहस भइसक्यो, पहिलाको जस्तो छैन। त्यसो भएर तिनीहरूले काम पनि त्यस्तै त्यस्तै गरिरहेछन् भित्रभित्र। अनि तिनीहरूलाई पाप धर्म नलागेर कसलाई लाग्छ? तपाईँलाई लाग्छ, मलाई लाग्छ? लाग्दैन। तिनीहरूले भित्रभित्र कुकार्य, कुगति, कुविचार गरिरहेछन् त अनि तिनीहरूलाई पाप त अहिले परापूर्वक बाजेले गरे छोरा नातिमा सर्ने होइन कि आफूले गर आफैले भोग्ने हो। त्यसो भएर यो राजनीति गर्ने मान्छेले नेपालीलाई नै बेच्छन्, बेचिरहेका छन्, यो पुष्टि हुँदैछ, केही समयपछि हुन्छ। त्यसो भएर समय परिस्थिति ठिक होइन। धर्म भनेको के हो, राज्य भनेको के हो, राष्ट्र भनेको के हो, देश भनेको के हो भन्ने कुरा नबुझ्ने मान्छेले के गर्छ? मै खाउँ मै लाउँ मै सुख सयल मै मोज गरौँ भन्छ नि, त्यस्तै हो। यो प्रवृत्ति, यो समयले देश विकास प्रगतिमा धेरै पछाडि पार्छ। के हुन्छ भन्दाखेरिमा तपाईँले के विचार गर्नुहोस् भन्दाखेरिमा तपाईँ धनी हुनुहुन्छ, तपाईँ अथाह धन सम्पत्ति छ, तपाईँका दुईटा छोरा जन्मियो भनेपछि के भयो? त्यो दुई भाग भयो। अब त्यो दुईटा छोराबाट पाँच भाइ छोरा भन्यो भने त्यो तपाईँले बाजेले कमाएको कति भयो? 5 भाग भयो, दुईटा बाउको 7 भाग भयो। त्यो नातिहरू 10-12वटा भयो भने के 10-12 भाग भयो, त्यो त सोझै कम भइगयो। त्यसो भएर परापूर्व कालमा के थियो त भन्दाखेरिमा देश राज्य विकास उन्नति प्रगति थियो। किन थोरै सांसद थिए, थोरै बजेटले पुग्थ्यो। अहिले धेरै सांसद धेरै ठाउँमा छन्, अब आफू नअगाइकन अर्कोलाई हुँदै हुँदैन, जताकतै खाने, कोहीले घर बनाएन, कोहीले घरमै बाटो लहन, कोहीले के गरेन, कोहीले पद प्रतिष्ठा प्राप्त गरेका छन्, कसैले ब्याङ्कै डुबाइदिएका छन्, कसैले सहकारी नै डुबाइदिएका छन्, कसैले मान्छे नै बेचेका छन्। यो सबै के त भनेपछि कलियुग हो। कलियुगले मान्छेलाई चाहिने भन्दा नचाहिने कुरातिर बढी आकर्षण गर्छ है। मैले भन्छु नि, मान्छेले ज्ञान भन्ने के हो, धर्म भन्ने के हो, शास्त्र भन्ने के हो, विधान भनेको के हो, जन्म दिने मातापिता भनेको के हो, संस्कार भनेको के हो, त्यो चाहेको छैन अहिले। अहिले मान्छेले लक्ष्मी भन्ने पैसा भन्ने मात्रै चाहेको छ, त्यो होइन। हामी बिहानदेखि बेलुकासम्म, जन्मेदेखि मृत्युसम्म के चाहन्छौँ? धन चाहन्छौँ, घर चाहन्छौँ, जग्गा जमिन चाहन्छौँ, सम्पत्ति चाहन्छौँ। त्यो चाहँदा चाहँदै हुँदा हुँदै पनि अन्तिम उपायमा त्यो जस्तोको त्यस्तै छोडेर जानुपर्छ कि। त्यसो भएर यो प्रकृतिले मान्छेलाई जस्तो दिन्छ त्यहीमा सन्तोष हुन सिक्नुपर्छ। धेरै अहङ्कार गरियो भने हानि, नोक्सानी, बदनाम, इज्जत, मान, प्रतिष्ठामा समस्या आउँछ। त्यो आउँछ कि छिटै आउँछ कि ढिलो आउँछ, कुरेर बस्नुपर्छ। कुरेर बस्नु, सबैको पालो आउँछ। त्यसो भएर यी दिन दशा ग्रह नराम्रा चले को बेला आउने हो, दिन दशा ग्रह राम्रा चले भनेपछि आउँदैन, त्यतिखेर मक्खै नपर्नु होला, सबैको पालो आउँछ। यो चाहिँ उखान भनिएको छ, बुहारी सासूको बुहारी, बुहारीको सासू बन्ने पालो आउँछ, त्यस्तै हो। त्यसो भएर यी दिन दशा ग्रहले विभिन्न व्यक्ति, समाज, कर्म, देश, राजनैतिक सङ्घ सङ्गठन, ज्योतिष, पण्डित, जागिर खाने, स्वदेश विदेश सबैलाई समस्याको विषय बनाउँछ। त्यो समस्याको समाधान विधि पद्धतिबाट आफू पनि बस्न सिक्नुपर्छ भन्ने एउटा हामीले माध्यम चाहिँ गराएको ज्योतिषशास्त्र, जसलाई भूत, वर्तमान र भविष्यको समयले निर्धारण गरिरहेको हुन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। कार्यक्रम पश्चात पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।